चलचित्र ह्रस्व दीर्घले घरेलु बक्स अफिसमा सुखद सुरुवात गरेको छ। चलचित्रको निर्माण पक्षले दुई दिनको कलेक्सन रिपोर्ट सार्वजनिक गरेको छ। मुलुकभरका करिब 150 हल प्रदर्शनमा आएको यस चलचित्रले दुई दिनमा २ करोडभन्दा माथि ग्रस कलेक्सन गरेको छ। वितरण कम्पनी ब्याकटेज इन्टरटेनमेन्टका अनुसार ह्रस्व दीर्घले पहिलो दिन शुक्रबार 80 लाख र दोस्रो दिन शनिबार 1 करोड 20 लाख रुपैयाँ ग्रस कमाई गरेको छ। वितरक कम्पनीका अनुसार चलचित्रले आइतबार पनि उत्साहजनक कलेक्सन गरेको दाबी गरेको छ। चलचित्र ह्रस्व दीर्घको निर्माण लागत 6 करोड रहेको जनाइएको छ। चलचित्रको कथावस्तु, कलाकारहरूको अभिनय, द्वन्द्व र निर्माण पक्षलाई दर्शकले सकारात्मक प्रतिक्रिया दिएका छन्। विशेष गरी सिनेमाको ट्विस्ट र थ्रिलरले दर्शकलाई आकर्षित गरेको देखिएको छ। प्रदर्शनको दिनदेखि नै काठमाडौँका विभिन्न हलमा पुगिरहेका कलाकारदेखि निर्देशकलाई दर्शकहरूले सिक्वल बनाउनुपर्ने माग समेत गरेका छन्। शनिबार हल भिजिटको क्रममा अभिनेत्री तथा निर्मात्री निता ढुङ्गानाले सिक्वल बन्न सक्ने सङ्केत गरिन्। सिक्वल बनेको खण्डमा सबै कलाकार दोहोरिने र नयाँ कथामा बन्ने उनको भनाइ छ। सिक्वलको कथा निकै रोचक रहेको उनी बताउँछिन्। यता चलचित्रप्रति दर्शकलाई थप आकर्षित गर्न निर्माण टिमले मुख्य कलाकार प्रदीप रावत गजनी भिलेनलाई काठमाडौँ बोलाएका छन्। कैयौँ साउथ र बलिउड सिनेमामा काम गरिसकेका उनी श्रीमती कल्याणीसँगै आइतबार दिउँसो काठमाडौँ ओर्लिएका छन्। कलाकार रावत ह्रस्व दीर्घमा निताको बुवाको भूमिकामा छन्। निता फिल्म्सको प्रस्तुतिमा निर्माण गरिएको यस चलचित्रका कार्यकारी निर्माता धनञ्जय गलानी हुन्। सिनेमामा हरिहर अधिकारी, निता ढुङ्गाना, ब्रह्मानन्द अली, कुबर दुवासिंह, प्रदीप रावत, सुनिल वर्मा। सिनेमामा हरिहर अधिकारी, निता ढुङ्गाना, ब्रह्मानन्द अली, कुबेर दुस्यान सिंह, प्रदीप रावत, सुनिल शर्मा, प्रशान्त ताम्राकार, सजिता लुइटेल, विपना थापा, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा, आदर्श मिश्र, बुद्धि तामाङ, किरण केसी लगायत कलाकारको अभिनय रहेको छ। चलचित्रको कथा हरिहर अधिकारीले तयार पारेका हुन् भने पटकथा र संवादमा प्रतीक पौडेल, चन्द्र पन्त र हरिहर अधिकारीको योगदान रहेको छ। सिनेमाको छायाङ्कन बलिउडका ख्यातिप्राप्त सिनेमाटोग्राफर कपिल आरले गरेका हुन्। यस चलचित्रको निर्देशन चन्द्र पन्तले गरेका हुन्। यो चलचित्र पन्तको नेपाली सिनेमा क्षेत्रमा निर्देशनको पहिलो प्रयास हो। उनले यसअघि भोजपुरी चलचित्र निर्देशन र 50 भन्दा नेपाली चलचित्र द्वन्द्व निर्देशकको रूपमा काम गरिसकेका छन्। ह्रस्व दीर्घले आफ्नो कथावस्तु र प्रस्तुतिकरणले दर्शकको मन जित्न सफल हुँदै नेपाली क्षेत्रमा सकारात्मक प्रभाव पार्ने सङ्केत देखाएको छ।